रिसेन्टली साथीहरू कुरा गर्ने भने आजभोलि एकदमै फेसबुकहरू चाहिँ ह्याक भइरहेको छ। तपाईहरुको पनि कतै फेसबुक ह्याक भएको त छैन? यदि छ भने मैले तपाईहरुलाई चाहिँ आज ह्याक कसरी हुन्छ भन्ने कुरा मैले तपाईहरुलाई देखाउने छु र ह्याक भएको सिग्नल तपाईको फेसबुकमा पनि देखाइरहेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा मैले तपाईहरुलाई यो भिडियोमा सिकाउने छु साथीहरू, किनभने यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। किनभने आजभोलि एकदमै फेसबुकहरू ह्याक भइरहेको छ बारम्बार। सो हामीले चाहिँ ह्याक हुन नदिन के के गर्ने भन्ने कुरा मैले तपाईहरुलाई सिकाउने छु र ह्याक भएको फेसबुक चाहिँ कस्तो हुन्छ त्यो पनि मैले तपाईहरुलाई लाइभ देखाउने छु। वेल साथीहरू, त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरू, यसको लागि सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ सिकाउने छु यहाँनिर आखिर हाम्रो फेसबुक चाहिँ ह्याक भएको छ कि छैन कसरी थाहा पाउने र यदि ह्याक भएको छ भने चाहिँ हामीले चाहिँ त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै त्यसको समस्याको समाधान चाहिँ कसरी गर्ने मैले तपाईहरुलाई चाहिँ यहाँनिर लाइभ प्रुफ देखाउने छु साथीहरू। ह्याक भएको कस्तो हुन्छ र हामीले यदि ह्याक भएको छ भने त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाउने छु। वेल यसको लागि सिम्पली हामीले चाहिँ फेसबुक खोलौँ साथीहरू। अब सिम्पली तपाईँहरूले फेसबुक खोल्नु होला। सबैभन्दा पहिलो कुरा चाहिँ चेक गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले बारम्बार आफ्नो स्ट्याटसहरू, आफ्नो प्रोफाइलहरू के के छन् त्यो चाहिँ तपाईँले चाहिँ खोलेर हेर्नुहोला, सही छ या छैन। तपाईँले चाहिँ अपडेट गरेर आएको बारम्बार त्यो फोटोहरू, भिडियोहरू त्यही मात्र छ कि अरू कसैले चाहिँ तेस्रो व्यक्तिले चाहिँ तपाईँको फेसबुकबाट चाहिँ कुनै कुराहरू सेयर गरिरहेको छ, त्यो कुरा चाहिँ तपाईँले एकदमै चेक गर्नु जरुरी छ। अब यहाँ ठिक छ, तपाईँको चाहिँ एकदमै ठिक छ, बराबर छ भने ठिक छ, यो पहिलो कुरो भयो। अब दोस्रो कुरो चाहिँ तपाईँले चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको फेसबुक ह्याक भएको छ भने चाहिँ तपाईँले कसरी थाहा पाउने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ हेर्नु होला। मैले तपाईँहरूलाई यहाँनिर स्टेप बाई स्टेप बताउँदैछु। त्यसको लागि सिम्पली तपाईँले चाहिँ सेटिङमा जानु होला साथीहरू। सेटिङमा गइसकेपछि तपाईँले चाहिँ फेरि पनि सेटिङलाई क्लिक गर्नुहोस्। सेटिङलाई क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ see more in account center भनेको छ, यसलाई सिम्पली तपाईँले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँनिर मेन तपाईँले हेर्नुपर्ने भनेको साथीहरू अरू केही पनि होइन, सिम्पली तपाईँले चाहिँ यहाँनिर where you are login भनेको छ। सिम्पली यसलाई तपाईँले ट्याप गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर तपाईँको फेसबुक ह्याक भएको छ या छैन, कुन कुन मोबाइलबाट खोलिँदैछ, तपाईँको फेसबुकहरू कुन कुनबाट चलाइएको छ, त्यो सबै तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कि मैले अहिले क्लिक गर्छु, यहाँनिर क्लिक गरेँ भने अब मेरो कुन कुन मोबाइलमा चलिरहेको छ, कतिवटा मोबाइलबाट भन्ने कुरा चाहिँ यहाँनिर मजाले देख्न सकिन्छ। जस्तो कि मेरो चाहिँ यहाँ धेरै पहिलाको फेसबुक हो, सो मैले धेरैवटा मोबाइलमा पनि लगइन गरेको छु। यहाँ अलरेडी देखाएको छ होइन, कुन कुन मोबाइलबाट चलाइएको छ भन्ने कुरा अलरेडी देखाउँछ। यहाँनिर +27 मोर छ, तर मैले नै चलाएको हो। यसको लागि तपाईँको मोबाइल एउटैमा मात्र चलाउँदै हुनुहुन्छ भने यहाँ अझै पनि प्लस अरू देखाउँदैछ भने त्यसमा चाहिँ तपाईँको चाहिँ फेसबुक ह्याक भएको छ भनेर तपाईँले जानकारी दिन सक्नुहुन्छ। जस्तै कि म यहाँनिर क्लिक गरेँ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर कुन कुन मोबाइलमा चाहिँ चलिरहेको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि स्यामसङ ग्यालेक्सी A7 होइन, लेनोभो 13, त्यसपछि तपाईँको चाहिँ रियलमी, यसबाट चाहिँ मैले सबै आफ्नैबाट चलाइरहेको हो, सो मेरो चाहिँ यो देखाएको छ। यदि तपाईँको एउटा मात्रै मोबाइलबाट चलाउँदै हुनुहुन्छ अथवा दुईवटामा चलाउँदै हुनुहुन्छ, त्यो बाहेक अरू नै यहाँनिर देखाएको छ भने तपाईँको चाहिँ 100% फेसबुक ह्याक भएको छ भनेर बुझ्नुहोस्। त्यसको लागि तपाईँले तुरुन्तै हटाउनुपर्छ। अब कसरी हटाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर सिकाइराखेको छु साथीहरू है। अब त्यसको लागि सिम्पली तपाईँले चाहिँ यहाँनिर देखिरहेको छ, यदि तपाईँको मोबाइल बाहेक अरू नै तपाईँको यहाँनिर चाहिँ देखाइरहेको छ भने तपाईँले तुरुन्तै हटाउनुहोस्, किनभने यो तपाईँको फेसबुक चाहिँ ह्याक हुँदैछ, अरूले चलाइरहेको छ भन्ने कुरा बुझ्नुहोला। त्यसको लागि सिम्पली तपाईँले चाहिँ select device to log out भनेर चाहिँ देखाइरहेको छ, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँनिर अब तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँनिर एक्जाम्पलको लागि एउटालाई सिलेक्ट गर्छु। तपाईँको कतिवटा मोबाइलभन्दा फाल्टु देखाइरहेको छ भने त्यो ह्याक भएको छ, सो तपाईँले चाहिँ यसरी नै गरेर चाहिँ सिलेक्ट गरेर तुरुन्त तपाईँले चाहिँ यहाँनिर लगआउट गरिदिइहाल्नु होला। यसरी लगआउट गरिदिनुहोस्। यसरी लगआउट गरेपछि यो चाहिँ अब हट्नेछ र उसको मोबाइलमा चाहिँ अब लगइन हुने छैन। तपाईँले चाहिँ यसरी बुझ्नु होला साथीहरू है। मैले चाहिँ यहाँनिर सिम्पली यसरी हटाइदिन्छु। अब यति गरिसकेपछि अब हामीले चाहिँ हाम्रो जस्तो कि फेसबुक ह्याक हुन नदिन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउँदैछु। त्यसको लागि सिम्पली यहाँनिर तपाईँले चाहिँ पर्सनल डिटेलमा जानुहोस्। यहाँनिर पर्सनल डिटेलमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ पर्सनल डिटेल्स फेरि क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर कन्ट्याक्ट इन्फो पाउनुहुन्छ। सिम्पली यहाँनिर कन्ट्याक्ट इन्फोमा तपाईँले चाहिँ गएर चाहिँ तपाईँले आफ्नो यहाँनिर चाहिँ नम्बर, जस्तै कि मैले यहाँ नम्बर एड गरेको छु, यहाँनिर आफ्नो इमेल एड गरेको छु। तपाईँले पनि तुरुन्तै यहाँनिर एडमा गएर एड न्यू कन्ट्याक्ट भनेको छ। सिम्पली यहाँनिर गएर आफ्नो फोन नम्बर अनि त्यसपछि इमेल दुईटै हाल्नु होला। त्यसपछि कोड नम्बर आउँछ, त्यसपछि कन्फर्म गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको 100मा 100% चाहिँ तपाईँको फेसबुक ह्याक हुने छैन। किनभने जब तपाईँको चाहिँ कसैले लगइन गर्नु खोज्छ भने त्यसमा चाहिँ कोड चाहिन्छ। त्यसपछि तपाईँको इमेल लगइन गर्नुभएको छ या तपाईँको नम्बर लगइन गर्नुभएको छ, त्यसमा तपाईँको कोड आउँछ। त्यो कोड तपाईँले जबसम्म दिनुहुन्न तबसम्म तपाईँको फेसबुक खुल्ने छैन। यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग आफ्नो फेसबुकलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। वेल साथीहरू, भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.